VST plus मेन्स उमेन्स, भावेल एन्डिङ मेन्स, कन्सोनेन्ट एन्डिङ उमेन्स, र एन्डिङ मेन्स, जसको अर्थ दही गर्नु। दही गर्नु भनेको केसँग जोडिन्छ त? क्रियासँग जोडिन्छ, यानि कि थोङ्सा है। एकैसाथ दुईवटा कामलाई अगाडि बढाउँदा यसको प्रयोग गरिन्छ। नाउनसँग इमेन्स दही डट डट गर्नु। भिएसटी प्लस मेन्स उमेन्स दही डट डट गर्नु। नाउनसँग इमेन्स दही डट डट गर्नु। ओके, अब हामी के छुट्याउँछौँ यसलाई? जहाँ भवेल कन्सोनेन्ट आउँछ त्यहाँ के आउँछ? र फाचिम है। र फाचिम भनेकै अपवाद है। ओके, जस्तै यहाँ हेर्नुहोस्, साल्दामा दालाई हटायौँ, भिएसटी गऱ्यौँ है। हटाउने बित्तिकै के छ? र फाचिम छ। र फाचिम छ भने हामी के छौँ? मेन्स। अब यसलाई सालमेन्स बस्दै गर्नु बाँच्दै गर्नु, सालमेन्स बस्दै गर्नु बाँच्दै गर्नु, हेलमेन्स खोल्दै गर्नु, सुलमेन्स बढार्दै गर्नु, मान्दुल्दा बनाउनु, मान्दुलमेन्स बनाउँदै डट डट गर्नु है। अब म यसलाई चाहिँ भन्छु यहाँ कसरी भयो है, यसलाई चाहिँ एक्सप्लेन गर्छु, ध्यान दिएर सुन्नुहोस् है तपाईँ। छेगा हाङ्गुगरुल खम्बु हादालाई के भनेको छ भन्दाखेरि छेगा भनेको मैले, हाङ्गुगरुल भनेको कोरियन भाषा, खम्बु हादालाई दा हटाउने बित्तिकै के छ हेर्नुहोस् त, भवेल एन्डिङ। भवेल एन्डिङ भयो भने हामी के जोड्छौँ? मेन्स। खम्बु हामेन्स। टेलिभिजन टिभी खोदालाई पनि हामी के गर्छौँ? टेन्समा लाँदा गराउँछौँ आइएफीमा, हो कि होइन? मैले कोरियन भाषा अध्ययन गर्दै टिभी हेर्छु भनेको यहाँ के गरेछ उसले? एकैसाथ एउटै समयमा कोरियन भाषा पनि अध्ययन गरेछ अनि टिभी पनि हेर्छ। हामी गर्छौँ नि होइन? ओके, दुईमा जाउँ। खफिरुल मासिदालाई खफिरुल मासी मेन्छ। अब यसमा दा हटाउने बित्तिकै भयो एन्डिङ। खफिरुल मासी मेन्छ, कफी पिउँदै खेमुल्यो गेम खेल्छु भन्छ, कफी पिउँदै खेल्छु। साम्बन खिम्ची चिगेरुल मक्तालाई दा हटाउने बित्तिकै के छ? फाचिम छ, एउटा कन्सोनेन्ट एन्डिङ। खिम्चिरुल मगु मेन्छ, खिम्ची खाँदै मेक्चुरुल मासिदालाई मेक्चुरुल मास्यो है। खिम्चे चिगेरुल मगु मेन्छ, मेक्चुरुल मास्यो। खिम्ची चिगे खाँदै बियर पिउँछु। यहाँ के भन्छ? खिम्ची चिगे पनि खाइरहेछ अनि बियर पनि पिउँछ। एकैसाथ दुईटा कामलाई सँगसँगै अगाडि बढायो भने हामी मेन्छ र मेन्छ। एकचोटि फेरि फाइनलमा भन्नुहोस् सबैले, भिएसटी प्लस मेन्छ उमेन्छ दही डट डट गर्नु। एकै समयमा दुईवटा कामलाई अगाडि बढाउँदा यसको प्रयोग गरिन्छ। एकैसाथ दुईवटा कामलाई अगाडि बढाउँदा यसको प्रयोग गरिन्छ। नाउनसँग इमेन्स दही डट डट गर्नु। ओके, क्लियर छ?
Yes, sir.